मैले एउटै हातले छातीमा हात राखेर नमस्ते जय नेपाल गरेँ।
हजुर
अहिले चाहिँ मेरो पसलमा यहाँ निश्चय दाई आउनु भएको छ।
हस्, धन्यवाद। नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला है। म अहिले उदयपुरको गाईघाट को गाईचोकमा छु होइन। हजुर
फेरि जाने नि त इन्जुरी भएको
ल ठिक छ।
प्रभु जय श्री विश्वकर्मा, सकल सृष्टि के करता, सकल सृष्टि के करता।
हाम्रो निश्चल भाइले यहाँनिर साइकल पूजा गरे। अब हामी केही समयपछि लाग्छौँ। आमामा, अब केटाहरू के हो अब चाहिँ आमामा। हजुर हजुर
तपाईँको होइन त्यहाँ ए भाइ अर्को आयो नि त्यो अब फेरि जानु मिल्दैन तपाईँ होइन ब्याग हामी हाल्छौँ नि त, बिस्तारै आउनु ल बाटोमा।
हजुर हजुर हुन्छ, ल ल। ताने ताने ताने, गुड। अब चाहिँ हामी यहाँदेखि छुट्टिँदैछौँ जलजले चोकदेखि। केटाहरू जान्छ गाईघाट। अब म चाहिँ अगाडि मेरो यात्रा गन्तव्यतिर बढ्छु, विमान साइडतिर। आज विमानसम्म पुगिँदैन मलाई थाहा भइसक्यो, एकदम उकालो ओह्रालो छ अरे होइन। यो चाहिँ केबल कार जस्तै बनाएको छ होइन, यो चाहिँ सामान ओसार पसार गर्नको लागि हो होइन। यो चाहिँ उहिले राजाको पालामा बनेको हो यो, तर यो अहिले चल्दैन, यो सुचारूमा छैन। यो सबै सामान बोक्नको लागि, ढुवानीको लागि हो यो चाहिँ है। केबल कार जस्तै छ, तर नाम चाहिँ मलाई थाहा छैन यसको के हो। आज चाहिँ लास्टै खुट्टा दुखिरहेछ, बल्ल खुट्टा दुख्न थाल्यो। ओ आएछ ओह्रालो, कुद्नुपर्छ ओह्रालोमा त, ओह्रालोमा त आँखा चिम्लेर कुद्ने हो फेरि। अब चाहिँ आएछ ओह्रालो, तर यो मेरो आज राइट खुट्टा चाहिँ यस्तो घुँडामा चाहिँ क्या दुखिरहेछ कि, फेरि उकालो सुरु भएछ यार।
त्यही हो, सबैजनालाई नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सरी, मेरो हातमा एउटा हातमा चाहिँ यहाँ क्यामेरा भएकोले एउटै हातले छातीमा हात राखेर नमस्ते जय नेपाल गरेँ।
हजुर
It's me Nawaljang Khadka, मेरो नाम नवलजङ खड्का हो। जस्ट अहिले यहाँ सुबित है, हजुरको नाम सुबोध ए सरी निश्चित।
निषेध।
अहिले चाहिँ मेरो पसलमा यहाँ निश्चित दाई आउनुभएको छ, खुसी लाग्यो। उहाँ अहिले इन्डिया ट्राभल गरेर नेपाल आउनुभएको रहेछ। उहाँको घर सल्यान। तर उहाँको भिडियोबाट चाहिँ तपाईँहरूलाई थाहा होला है, जस्ट मैले चाहिँ भने। अनि अहिले चाहिँ उहाँ ठ्याक्कै भन्नुपर्दा उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 5 भोरले स्थित यो डङडङे खोला पुलबाट अलिकति ओरतिर र यता साँगुरी खोला पुलबाट अलिकति ओर यो के भन्छ कर्सर छेउको यो पसलमा आउनुभएको छ, मेरो पसलमा। जस्ट मेरो पसल यता छ, मैले आफैले देखाइदिएँ
उहाँले पसल गरेको चाहिँ लगभग 2-3 महिना भयो। मैले उहाँको भिडियो हेरिरहेको हुन्छु टाइम टाइममा। अनि ठ्याक्कै मलाई चाहिँ जाँदै गर्दा चाहिँ उहाँले मलाई रोक्नु भयो कि, अनि यसो हेरेको उहाँलाई चाहिँ मैले देखाएको थिएँ नि त।
है।
हस् धन्यवाद। ल हजुर पनि आउनु न।
अनि लिनु न हजुर।
होइन होइन, एक्लै खान मजा आउँदैन कि, अनि मिलेर खाँदा चाहिँ त्यसमा आनन्द फेरि बेग्लै आउँछ कि।
हस् हुन्छ, ल हस्, ल मैले एउटा लिएँ, हजुर लिनु।
ल खानु खानु। अब हामी चाहिँ खाँदैछौँ काँक्रा।
काँक्राको सलाद बनाएर दाजुलाई मैले दिएको र दाजुभाइ दुवैजना सेयर गरेर खान लागेको है।
हजुरको घर चाहिँ यता कता?
मेरो भोरले यहाँबाट अलिकति यो अगाडिको गाउँ छ, डाँडा कटेपछि त्यो ठाउँ
यहाँदेखि कति टाढा? हजुर हजुर। ए त्यो कटारीदेखि नजिकै हो?
कटारी पुग्नै पऱ्यो नि तपाईँले।
ए हजुर हजुर।
उयो डाँडा छ नि, यो डाँडाकै गाउँ हो।
ए
तर मेरो घर चाहिँ अलिकति यहाँबाट 1.5 किलोमिटर जति। टिकटक ब्यान्ड भयो, ब्यान्ड भएपछि मैले चलाउन मनै लागेन कि, झ्याउ लाग्यो अनि चलाएको थिएन।
हजुर
अहिले चाहिँ फेरि ब्याकअप हुँदैछु, ब्याक आउँदैछु टिकटकमा।
हजुर
फेसबुकमा चाहिँ म पहिल्यैदेखि आफ्नो भिडियोहरूको त्यो सानो केही नभए पनि भिडियोको हाइलाइट भिडियोहरू चाहिँ हालिदिइरहेको हुन्छु क्या, ठेलिदिइरहेको हुन्छु।
हजुर हजुर। ए हजुर हजुर
त्यसले पनि युट्युबलाई अलिकति बुस्ट गराइदिइरहेछ होइन।
हजुर हजुर।
अनि जब यो पसल खोलेदेखि युट्युबलाई नै अलिकति टेवा पुग्यो, गुड छ, राम्रो भयो।
ओ एकदम राम्रो, आफै बिजनेस गर्नुभएको छ होइन, त्यो एकदम।
अब यस्तो भयो आफ्नो मेरो चाहिँ के भन्छ सर्ट स्टोरी भन्दै तपाईँलाई।
हजुर हजुर
मेरो चाहिँ के थियो भने युट्युबमा भिडियो बनाउनु थालेको मेबी 3 वर्ष भइसक्यो कम्प्लिट, अब 4 वर्ष हुनु लाग्यो।
हजुर
अहिलेसम्म त्यस्तो कुनै तरिकाको यो युट्युबलाई छोडिदिउँ, फेरि यत्रो 2-3 वर्ष मिहिनेत लागेको त्यो फोकट्या जान्छ होइन, कामै भएन।
हजुर हजुर।
अनि त्योभन्दा बरु केही न केही गर्नु पऱ्यो, युट्युबलाई पनि हुने, आफूलाई पनि अब इन्कम सोर्स हुने।
हजुर।
युट्युब जस्तो भए पनि आफ्नो लागि जीविका, आफ्नोलाई केही नभए पनि पकेट खर्च आउने बाटो चाहिँ गर्नु पर्ला भन्ने सोच बनाएर चाहिँ अहिले यो पसल पनि युट्युबकै लागि खोले हो मेबी।
नाइस।
किनभने अब यो भयो भने आफूमा आफै निर्भर भयो होइन, कसैको टर्चरहरू यताउता सुन्नु परेन, बोसको टर्चर सुन्नु परेन, अन्य इत्यादि, अब बन्द कोठामा रहनु परेन होइन, खुल्ला ठाउँमा भयो यो भएपछि।
हजुर हजुर।
अनि अर्को भनेको आफ्नो युट्युबको लागि पनि प्रमोट, यहाँ भनेको धेरै जस्तो मान्छेहरू हिँडिरहनुहुन्छ थरी थरीको, अब रोड लेभलदेखि हाई लेभलसम्मको यही रोडमा हिँड्ने हुन्।
हजुर, धेरैसँग एउटा सरी कम्युनिकेट पनि भयो। हजुर।
अनि हरेक व्यक्तिहरूसँग चिनजान हुने भयो, आफूलाई आफ्नो जेनरल नलेज पनि बढ्ने भयो होइन।
ओ
थुप्रो थरीको मान्छे भेट, गुन्डासँग भेट्यो भने गुन्डाको लाइफ कस्तो हुन्छ त्यो देखिने भयो, हाई लेभलको मान्छेहरूसँग भेट्दाखेरि हाई लेभलमा के के गरिदिन्छ त्यो भेट्ने भयो, स्ट्रगल गरेको मान्छेसँग स्ट्रगल लाइफ कस्तो हुन्छ त्यो बुझ्न पाइने भयो होइन।
हजुर।
अनि त्यो पनि आफूलाई एउटा प्लस पोइन्ट भयो। अनि अर्को भनेको आफ्नो युट्युबको लागि पनि भयो। अनि यो पसल गरिकन युट्युब पनि अहिले बुस्ट भएको, नत्र युट्युबमा कति धेरैलाई थाहा पनि भयो।
नाइस। धेरैलाई थाहा पनि भयो नि त।
युट्युबमा यो पसल खोल्नुभन्दा अगाडि मेबी 6-7 हजार थियो, अहिले 14,000को 13,000 कम्प्लिट भएको छ, अब 14,000को टार्गेटमा हो,
हजुर हजुर।
यस्तै छ।
एकदम राम्रो होस्, हजुरले गर्नुभएको एकदम एकदम मिहिनेत गर्नुभएको छ होइन, त्यही अनुसारको फल त पाइ नै हालिन्छ ढिलो चाँडो, तर
धन्यवाद हजुरलाई। मेबी समयले आउने दिनहरूमा साथ दियो भने मेबी
हजुर होइन साथ दिन्छ, साथ नदिने होइन। अब चाहिँ म लाग्दैछु 6 बजे होइन। दाजुभाइ मस्तले कुरा गऱ्यौँ, एकदम खुसी लाग्यो मलाई पनि होइन, हामी मजाले बस्यो होइन।
मलाई नि खुसी लाग्यो दाजु हजुरसँग भेट हुन पाउँदाखेरि, किनभने उहाँ टाढाबाट तपाईँ इन्डियासम्म घुमेर अहिले फेरि नेपाल आउनुभएको छ होइन।
हजुर हजुर हजुर।
हजुर यहाँ आउँदाखेरि जस एडभेन्चर लाइफ जिइरहनु भएको छ, अझै राम्रो गर्दै जानु होला, अझै नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु होला, नयाँ नयाँ कुराहरू सिक्नु होला दाजु। जस हजुरसँग भेटेर मलाई धेरै खुसी लाग्यो।
हस् हस्, धन्यवाद। अब म पनि लाग्नुपर्छ है, म पनि अब अलिक टाढै जानुपर्ने हुन्छ, लगभग आज झन्डै झन्डै 70 किलोमिटर साइकल राइड गर्नुपर्ने हुन्छ।
हस् धन्यवाद दाइ। हुन्छ
लगभग 45 किलोमिटर त मैले साइकल चलाइसकेको छु। मेरो म्याप अनुसार त मैले 55 किलोमिटर चलाएको छु, तर 55-60 चलाएँ होला, तर मेरो म्याप चाहिँ अटोमेटिक अफ भएको भएर जम्मा 45 किलोमिटर मात्र देखाएको छ। त्यही पनि अब लगभग 60-70 चाहिँ चलाउनु पर्ने भएको भएर अब यहाँनिर पुरै हल्का क्लाइम्बिङ सेक्सन छ, त्यसपछि फेरि नर्मल प्लेन रोड छ। जान्छु। हस्, धेरै धेरै धन्यवाद। नयाँ वर्षको फेरि पनि शुभकामना हजुरलाई है त।
हस् दाइ, हजुरलाई पनि धेरै धेरै शुभकामना। ल अहिले चाहिँ ल अनि जाँदा जाँदै मैले चाहिँ के भन्नु चाहेँ नि, मेरो चाहिँ युट्युबमा नवलजङ खड्का छ, सबैजनाले माया सपोर्ट देखाइदिनु होला। र दाइको भिडियोबाट जो जो भ्युवर्सहरू आउनुहुन्छ उहाँहरूलाई welcome छ मेरो युट्युबमा। धन्यवाद।
हस्, धन्यवाद। सिन्धुली का जो अपहिल क्लाइम्बिङ सेक्शन है वो बहुत चढ़ान वाला है, बहुत सुंदर जगह है, देख सकते हो। ये है नेपाल, इसलिए आप भी नेपाल आओ, आइए आप भी घूमने के लिए।
बहुत सुन्दर है, देख सकते हो, शीतल शीतल है।
जङ्गल एरिया त्यति छैन, जङ्गल एरिया पिछे पिछ होइन तपाईँको समथिङ कुनै कुनै ठाउँमा चाहिँ आउँछ, तर त्यति साह्रो हुँदैन।
हजुर हजुर। यहाँदेखि 30 किलोमिटर कुन चाहिँ ठाउँ पर्छ?
यहाँदेखि 30 किलोमिटर, 20देखि 30।
20देखि 30 भनौँ न। अब त मैले
तपाईँ त्यसो भए ठ्याक्कै कहाँ? सिन्धुली?
कहाँ सिन्धुली? सिन्धुली त धेरै टाढा हो नि।
सिन्धुली धेरै टाढा भयो।
विमान भनेको कति छ यहाँदेखि?
बिहान त 51 किलोमिटर छ।
51 किलोमिटर होला सायद।
30 किलोमिटर जति भनेपछि त्यो हामीलाई खाना खान रोक्छ नि खुर्कोट, खुर्कोटमा गएर तपाईँ।
ए आज त्यसमा खुर्कोट पुग्छु। ल अब हेरौँ, बेलुका बेलुका भएको छ, गाडीहरू पनि एकदम हाई स्पिडमा आउँछ होइन। अब हेरौँ, बिस्तारै जान्छु। बिस्तारै त के भन्नु, अब शीतल भएको छ, दिउँसो त साह्रै गर्मी कि,
यता त लास्टै गर्मी यता
दिउँसो त यता यस्तै काठमाडौँ पुगेपछि चाहिँ फेरि
अनि त्यही भएर चाहिँ मलाई चाँडोभन्दा चाँडो सिन्धुली क्रस गर्नु छ।
सिन्धुली क्रस गर्नु।
त्यो क्लाइम्बिङ सेक्सन छ नि त त्यहाँनिर, त्यो भएर। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अहिले म उदयपुरको कटारी भन्ने ठाउँमा आइपुगेको छु होइन। यहाँदेखि सिन्धुली छ 70 किलोमिटर। सिन्धुलीको बाटो पुरै क्लाइम्बिङ सेक्सन छ। भोलि मैले 70 किलोमिटर एनी how climb गर्नै पर्ने हुन्छ। अनि कटारीदेखि काठमाडौँ चाहिँ 221 किलोमिटर रहेछ होइन। मलाई जब मैले सिन्धुली क्रस गर्छु त्यसपछि मलाई सहज हुन्छ। भोलिलाई सहज हुने गरेर आज झन्डै झन्डै 20 किलोमिटर अगाडि म बढ्नै पर्छ। कटारीदेखि 20 किलोमिटर अगाडि कुन गाउँ छ त्यही ठाउँमा म बस्छु। अहिले बजिसकेको छ 6:30। दिउँसो साह्रै गर्मी भएर साइकल चलाइएन, अब चाहिँ शीतल छ होइन। आफ्नै नेपाल हो, आफ्नै देश हो, त्यो भएर टेन्सन छैन होइन। टेन्सन त अब इन्डिया घुम्दा पनि टेन्सन त थिएन। जस रमाइलो भयो आज, धेरै मान्छेहरूसँग भेट्यो। हजुर भ्लगर हो,
भ्लगर हो? के छ तपाईँको नाम?
मेरो travel with Nishedh.
Travel with Nishedh.
Hello, Travel with Nishedh यहाँ छ। हेलो हेलो,
सब्सक्राइब गर्दै केटा हो।
ल सब्सक्राइब गर्दै केटा हो।
ल दाइ बिस्तारै जानु, पानी पर्न आँटिसक्यो।
हस् धन्यवाद। शुभयात्रा, शुभयात्रा, धन्यवाद।
Bye bye.
Happy new year, happy new year, happy new year भाइ, happy new year.
ल दाइ new year, happy new year.
युट्युबको नाम के हो?
यहाँ छ, यहाँ the travel with Nishedh.
Travel with Nishedh. Thank you भाइ, thank you, thank you. ओहो ल ल ल, bye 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 bye, thank you, bye bye. Flag उडेको देख्नु भएको होला, फरफराइरहेको। पेडलिङ गर्नु लास्टै गाह्रो भइसक्यो यार। अहिले बजेको छ 6:58 होइन, 7 बजिसकेको छ। सँगै आज झन्डै झन्डै मैले 30 किलोमिटर, अब यहाँदेखि धेरै जाँदैन, 20 किलोमिटर चलाउँछु। आज 20 किलोमिटर अब कुन ठाउँमा पुगिन्छ थाहा छैन। बेलुका पनि भइसकेको छ, शीतल शीतल छ, अगाडि लाइट छ, पछाडि लाइट छ, अनि यो रिफ्लेक्टरवाला ज्याकेट लगाएर अब बिस्तारै जान्छु। अहिले चाहिँ म खोरबन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु होइन। यहाँ आइपुग्दा झन्डै झन्डै 7:30 भयो होला है। टाइम पनि हेरेको छैन कति भएको नि एकदम। अनि पानी पर्ला जस्तो गरेको भएर म चाहिँ अगाडि बढ्दिनँ, अब म यतै बस्छु। अनि जङ्गल एरिया पनि भएको भएर आजको बसाइ यतै हुन्छ। फेरि तारा पनि लाग्ने जस्तो पनि गरिरहेछ होइन, अनि तारा पनि लागिरहेछ, पानी नपर्ला जस्तो पनि गरिरहेछ, हावाहुरी एकदम छ होइन। अनि खाली स्पेस यहाँनिर छ। अब कुरा गरेर यतैतिर बस्नुपर्छ होइन। स्ट्यान्डर्ड होटेलमा म खाना खाँदैछु, एकदम भोक लागिरहेछ यार आज। कति बजे खाएको खाना पनि त्यस्तै 9 10 10 11 बजे खाएको खाना, एकदम भोक लागिरहेछ होइन। अब खाना खानुपर्छ। रमाइलो भयो आजको यात्रा, बवाल रमाइलो भयो। लास्टै थकाइ लागिरहेछ, लास्टै भोक लागिरहेछ। आज छप्प सुत्ने हो। अनि साइकल त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, मजाको ठाउँ छ। अनि म चाहिँ अलि अगाडि बढिनँ, किन भन्दाखेरि जङ्गल एरिया भएको भएर फेरि पानी पनि पर्न सक्ने अनि अलिकति समस्या आउला भनेर आज चाहिँ यतै बस्दैछु। एकदम रमाइलो भयो। अब खाना खानुपर्छ केही समयमा। यहाँदेखि रहेछ बर्दिवास 60 किलोमिटर रहेछ, 59। काठमाडौँ कति छ?
काठमाडौँ 212।
212 किलोमिटर। लोकल खाना। म चाहिँ अब सुप खाँदैछु होइन, एकदम भोक लागेको भएर खाना अब अलिकति टाइम लाग्ने भएको भएर सुप खाँदैछु म चाहिँ। कस्तो छ सुप पनि मिठै रहेछ। खासै साइकल चलाएको पनि छैन, लगभग 60 किलोमिटर, 60-70 त चलायो होला झन्डै झन्डै होइन।
तर मेरो म्यापमा चाहिँ देखाएको छैन, त्यो अटोमेटिक पज भएको भएर देखाएन, तर पनि ठिकै छ, केही छैन। अब खाना खाँदैछु, एकदम आइसकेको छ होइन। अहिले म खोरभन्ज्याङ भन्ने ठाउँमा छु, सिन्धुली। म उदयपुर पनि क्रस भइसकेको छ कि मलाई थाहा छैन, म सोचिरहेको थिएँ म उदयपुरमै छु भनेर, तर क्रस भइसकेको छ म। ठिकै छ, अब भोलि चाहिँ सिन्धुली क्रस गर्नुपर्छ। आज मजाको थकाइ लागिरहेको छ, सुत्नुपर्छ यार आज।